नमस्कार, म लीलाबहादुर श्रेष्ठ, नीलकण्ठ 6, 2029 साल करिब चैत महिनादेखि बेपत्ता हुनुभएको। त्यसपछि धेरै ठाउँमा सम्पर्क खोज तलास गर्दा पनि नभेटिएको र हालसम्म बेपत्ता रहनुभएको व्यक्ति करिब आजभन्दा 4 दिन अगाडि जानकारी आयो र हामीले सम्बन्धित ठाउँमा पुग्न सकियो। उहाँ चाहिँ 2029 सालमा घर छोडेर जानुभएपछि अहिलेसम्म सम्पर्कमा थिएन र उहाँ दार्चुलामा पुग्नुभएको रहेछ। र आजभन्दा करिब 1 महिना अगाडि उहाँ बिरामी पर्नु भएर एउटा गोकुलेश्वर हस्पिटलमा भर्ना हुनुभएछ। त्यसपछि मात्र त्यहाँको प्रहरीले या त्यहाँको स्थानीयवासीले उहाँको ठेगाना कहाँ के भनेर सोद्धाखेरि उहाँले दिनुभएको रहेछ। र त्यो तत्कालीन अवस्थामा त्यहाँको इलाका प्रहरी कार्यालयको इन्सपेक्टर साहबले धादिङ जिल्ला प्रहरी कार्यालयलाई पनि हामीले इन्क्वायरी गरियो सर, तर उताबाट केही रेस्पोन्स आएन भन्ने जानकारी गर्नुभयो र उहाँ डिस्चार्ज हुनुभएर जानुभएछ त्यहाँबाट। र पुनः यही मङ्सिरको 3 गते फेरि बिरामी परेर सोही हस्पिटलमा पुग्नुभएछ, अर्थात् त्यहाँको स्थानीयवासीले लिएर जानुभएछ र उपचारकै क्रममा 2081 मङ्सिर 9 गते उहाँको मृत्यु भयो। मृत्यु भएपछि फेरि त्यहाँको प्रहरी कार्यालयले धादिङको जिल्ला प्रहरी कार्यालयलाई खबर भए पश्चात अब आफन्तले यहाँ जानकारी पाइयो 10 गते र 10 गते नै यहाँबाट आफन्त भाइ भतिजाहरू जानुभयो र उहाँ सम्बन्धित ठाउँमा पुगेर हामीले शव बुझी लिएर आएर आज अन्त्येष्टि गरियो। सामान्यतः उहाँ तत्कालीन अवस्थामा 18-19 वर्षको उमेरको हुनुभएको रहेछ। उहाँले तत्कालीन अवस्थामा विवाह पनि गरिसक्नु भएछ। उहाँको नाम नाते काजी श्रेष्ठ, जो अहिले उहाँ काजी श्रेष्ठ भनेर मात्रै चिनिँदो रहेछ सम्बन्धित ठाउँमा। उहाँको नाम नाति काजी श्रेष्ठ। अब उहाँको घर चाहिँ तत्कालीन अवस्था कुमपुर गाउँ पञ्चायत वार्ड नम्बर 8 चाँपखोलामा पर्थ्यो। उहाँको अब एउटा राजवीर श्रेष्ठको, सिंह श्रेष्ठको नाति पदमबहादुर श्रेष्ठको छोरा उहाँ स्वयं आफै। र पछिल्लो चरणमा उहाँले आफ्नो त्यही नै बायोडाटा दिनुभएको रहेछ र त्यही आधारले गर्दा यहाँसम्म सम्बन्धित आइयो। उहाँ एउटा चञ्चल उमेरमा अब के कस्तो काम गर्नुभयो र के कुन उद्देश्यले बाहिर जानुभयो त आधिकारिक जानकारी छैन, तर 52 वर्षपछि यहाँ हामीले भेटियो। अब यसैमा अब दुःखद भनौँ, दुःखद घटनापछि पनि एउटा सुखद समाचार भन्नुपर्ने भयो, 22 वर्षपछि पनि भेटियो। र अब हामीले दिन चाहेको कुरो चाहिँ यदि हाम्रो नेपालमा अहिले पनि सयौँ हजारौँको सङ्ख्यामा आफ्नो घरबाट छोडेर टाढा जानुभएको व्यक्तिहरू धेरै हुनुहुन्छ, बेवारिसी अवस्थामा बसेर काम गरेर बस्नु भएको मानिसहरू धेरै नै छ। यदि आफन्तले चाहिँ अलिकति सम्बन्धित निकायमा सल्लाह गरी खोज तलास गर्ने हो भने लामो समयपछि पनि आफ्नो आफन्त भेटिँदो रहेछ भन्ने कुरो यो घटनाले पनि प्रश्न पार्छ। र स्वयं अब हामीले एउटा के पनि एउटा सन्देश दियौँ भने यदि हाम्रो धादिङ जिल्लामा अर्थात् हाम्रो क्षेत्रमा पनि कोही बेवारिसी तरिकाले आफ्नो तरिकाले आएर बस्नुभएको छ, आफ्नो परिवारभन्दा टाढा हुनुहुन्छ भने उहाँहरूको परिचय खोलेर सम्बन्धित ठाउँ कहाँ हो त्यहाँ खबर गरिदिनु पर्ने र अन्तबाट पनि हाम्रै यहीँको जनताहरू पनि कति घर छोडेर वर्षौँदेखि हराइरहनु भएको धेरै हुनुहुन्छ। उहाँहरू पनि हामीले आस मारेका मान्छेहरू पनि कतै जीवित पो छन् कि उहाँहरूको चाहिँ सम्बन्धित निकायले खोजी तलासी गरिदिने हो भने सम्बन्धित परिवारसँग भेटघाट पो हुन सकिन्छ कि भन्ने एउटा आश लाग्दो यो घटना पनि भएको छ। अब अहिले हरेक ठाउँमा अब स्थानीय सरकार छ, प्रशासन छ, प्रहरी प्रशासन छ, उहाँहरूले चाहिँ यदि यस्तो किसिमका व्यक्तिहरू छ भने उहाँहरूसँग भेटघाट गरी उहाँहरूको सबै बायोडाटा लिएर उहाँहरूले कहाँ हो के हो उहाँहरूको सम्बन्धित कार्यालयसम्म खोज खबर गरिदिनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। अब अहिले त हरेक ठाउँमा स्थानीय सरकारले पनि त्यहाँको जनसङ्ख्या जनगणना भइराखेको छ र सो व्यक्तिको भएको छ कि छैन के छ त्यसबाट नि हेर्न सकिएला। र विशेष गरेर सम्बन्धित निकायहरूले चाहिँ कुनै पनि यस्तो व्यवहारिक अवस्थामा देखिएको व्यक्तिहरू छन् भने उनीहरूसँग सोधपुछ गरेर उनीहरूको घर ठेगाना कहाँ हो, सम्बन्धित ठाउँसम्म सम्पर्क गरी खोज दिनको लागि चाहिँ म हार्दिक अनुरोध पनि गर्दछु।